तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल। अहिले हामी काठमाडौँ र जुन भक्तपुरको सिमाना छ जडीबुटीमा छौँ र हामी देखिरहेका छौँ अहिले नेपाल प्रहरी र ट्राफिक प्रहरीले सडकमा अहिले अनुगमन गरिरहेको छ। यो निगरानी अलिकति आज सुरक्षा निकायको एकदम बाक्लो उपस्थिति रहेको छ र आजबाट जुन निषेधाज्ञा लागू भएको छ काठमाडौँ ललितपुर भक्तपुरमा, त्यसको प्रभाव आज पूर्ण रूपमा काठमाडौँ उपत्यकामा देखिएको छ। हामी तपाईँहरूलाई यो भिडियोमा पनि देखाइरहेका छौँ। उहाँहरूले यहाँ सबै गाडीलाई चेक जाँच गरिरहनु भएको छ र पास बिनाका र अत्यावश्यक सुविधा भनेको छ, पासलाई सबै पास खारेज गरिसकेको अवस्था छ र अत्यावश्यक भनेर जुन नेपाल सरकारले तोकेको छ त्यो तोकिएका भन्दा बाहेकका अरू सबै कुरा सवारी साधनलाई अहिले यहाँ रोक्ने काम भइरहेको छ। हामी देख्न सक्छौँ, तपाईँहरूलाई यहाँ जडीबुटीमा हामी देखाइरहेका छौँ। यो जडीबुटी क्षेत्र हो र यो क्षेत्रमा अहिले सबै यातायात पूर्ण रूपमा ठप्प छ। हामी यहाँ तपाईँलाई देख्न सक्छौँ यो जडीबुटी क्षेत्रमा यता भक्तपुर साइड हो र यहाँ अहिले यातायात चलिरहेको अवस्था छैन। अहिले यो कोरोना को प्रभावले गर्दा यो पछिल्लो अवस्थामा काठमाडौँ उपत्यका हट स्पटको रूपमा जुन देखा पर्यो त्यसले गर्दा यो लकडाउन यो निषेधाज्ञाको लागू गरियो। यो निषेधाज्ञा लागू गरिसकेपछिको अवस्थामा यहाँ अहिले सुरक्षा व्यवस्था कडा गरिएको छ र अत्यावश्यकभन्दा बाहेकका सबै सेवाहरूलाई चाहिँ बन्द गरिएको छ र यातायातलाई कम्प्लिटली बन्द गरिएको छ। पसल उद्योग व्यवसायहरू सबै बन्द गरिसकेको अवस्था छ। अहिले हामी यो जगती भक्तपुर जगतीमा पुगेका छौँ। यहाँ हामी देखिरहेका छौँ ट्राफिक प्रहरीहरूले यहाँ कडाइ गरिरहनु भएको छ। यो ठाउँमा जो भक्तपुर आइरहनु भएको छ उहाँहरूलाई यहाँ कडाइ भइरहेको छ। आज हामी स्थगत रिपोर्टिङको लागि यहाँ पुगिरहँदाखेरिको अवस्थामा हामीले जे देख्यौँ त्यही कुरा हामी तपाईँहरूलाई यो भिडियोमा देखाउन गइरहेका छौँ। अहिले हामी उपत्यका प्रवेशको मेन नाका साँगा भन्ज्याङमा छौँ। यहाँ साँगा भन्ज्याङमा बनेपा काभ्रेपलाञ्चोकको योबाट यता प्रवेश गर्ने नाकामा हामी यहाँ देखिरहेका छौँ। यहाँ चेकिङ भइरहेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले यहाँ गस्ती गरिरहेको अवस्था छ। यहाँ अहिले उपत्यका प्रवेशलाई यहाँ निकै नै कडाइ गरिरहेको अवस्था छ। आज हामी स्थगत रिपोर्टिङका लागि यहाँ पुगिरहँदाखेरिको अवस्थामा आज यो निषेधाज्ञाको पहिलो दिन
कहाँबाट हो आउनुपर्ने? धुम्बा राईको लागि हो भने त
यो राज्यद्वारा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाको आज पहिलो दिन यो साँगाको जुन यो नाका छ, यो नाकाको वस्तुस्थिति के छ त्यो थोरै बताइदिनुहोस् न।
तस्बिर आफै बोल्छ भने जस्तै छ। यहाँ देखिरहेछ एकदमै नागरिकहरूले चाहिँ निषेधाज्ञाको चाहिँ पालना गरेको चाहिँ देखिन्छ र निषेधाज्ञाको पालना गराउनको लागि हामीले चाहिँ विभिन्न महानगरीय प्रहरी वृत्त जगातीबाट एउटा सुरक्षा योजना बनाएर सुरक्षा योजना बमोजिम 24 घन्टा ड्युटी खटिने हिसाबले चाहिँ हामीले सुरक्षाकर्मी परिचालन गरिसकेका छौँ र यहाँ पनि साँगा नाकामा पनि त्यही हिसाबले हामीले तुलनात्मक हिसाबले यो चाहिँ नाका भएको कारणले गर्दा हामीले बढी जनशक्ति यहाँ खटाएका छौँ र अन्य नाकाहरूमा अन्य ठाउँहरूमा पनि हामीले चाहिँ निषेधाज्ञाको उल्लङ्घन गर्ने व्यक्तिहरूलाई चाहिँ होल्डिङ गर्नको लागि 7वटा ठाउँमा होल्डिङ सेन्टरहरू चाहिँ बनाएर चाहिँ त्यसको उल्लङ्घन गर्ने व्यक्तिहरूलाई होल्डिङ सेन्टरमा राखेर अहिले 52जना मान्छेहरूलाई होल्डिङ सेन्टरमा राखेर हामीले सम्झाइ बुझाइ गरेर रिलिज गरिसकेका छौँ। र बजारको हिसाबले हेर्ने हो भने यो औषधि पसल बाहेकका सम्पूर्ण पसलहरू चाहिँ बन्द छन्।
र खाद्यान्न अत्यावश्यकका खाद्यान्न, तरकारी, फलफुल, दुध, पानीका पसलहरू चाहिँ बिहान चाहिँ खोलेर चाहिँ बिहान चाहिँ नागरिकहरूले चाहिँ सेवा लिइरहनुपर्छ।
जुन यो नाका पनि पर्यो, यता काभ्रे भयो, यता भक्तपुर भयो, यो उपत्यका बन्द भइरहेको अवस्थामा सिमाना हुनाले गर्दा यो सिमानाको असर चाहिँ कतिको परिरहेको छ यो बोर्डर क्षेत्रमा?
स्वाभाविकै हिसाबले अब यो चाहिँ ठ्याक्कै उपत्यकामा निषेधाज्ञा हुने र यो अर्को जिल्लामा चाहिँ खुल्ला हुँदा अलिकति चाहिँ समस्या चाहिँ हुन्छ। तर त्यो समस्यालाई चाहिँ हामीले चाहिँ निराकरण गर्नको लागि चाहिँ हामीले सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ र चाहिँ यो नाका छलेर जान सक्ने सम्भावित स्थानहरूमा पनि हामीले सुरक्षाकर्मी परिचालन गरेका छौँ र नाला नाकामा पनि सुरक्षाकर्मी परिचालन गरेर उपत्यकाको बाह्य एक्सेसलाई हामीले चाहिँ कन्ट्रोल गरेका छौँ।
जुन यो सुरक्षाकर्मीहरूलाई पनि कोरोनाको सङ्क्रमण एकदम देखिँदै गइरहेको छ, यदि यो भइरहँदाखेरिको अवस्थामा आफू मातहत रहेका आफ्नो जुन टिम छ त्यो टिमलाई चाहिँ कतिको सुरक्षित राखिरहन सक्नुभएको छ?
अब यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्रत्येक दिन ड्युटी डिप्लोय हुँदा ड्युटी आउनुभन्दा पूर्व हामीले चाहिँ प्रत्येक दिन ब्रिफिङ गर्ने गर्छौँ र ब्रिफिङ गर्दा चाहिँ पर्सनल सेफ्टीको लागि पर्सनल सेफ्टी कसरी गर्ने भन्ने सम्बन्धी प्रत्येक दिन ब्रिफिङ हुन्छ र हामीले चाहिँ अहिले मास्क अनिवार्य गरेका छौँ र समय समयमा आफ्नो हातमा सेनिटाइजर पर्नुको लागि सेनिटाइजर दिने गरेका छौँ र चाहिँ अरूका सरसामान सम्भवतः नछुने टाढेबाट हेर्ने र चाहिँ छुनै पऱ्यो भने चाहिँ मास्क लगा के अरे त्यो पन्जा लगाएर मात्रै चाहिँ सामान लिने भन्ने हिसाबले हामीले ब्रिफिङ गरेका हुन्छौँ र त्यही अनुसार चाहिँ कार्यान्वयन गर्छौँ।
जुन यो भिडियो हेरिरहनु भएको र यो नाका हुँदै प्रयोग हिँड्ने आवतजात गर्न खोजिरहनु भएको मान्छेहरूलाई जो यात्रुहरू हुनुहुन्छ, जो यता यो स्थानीय हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म जुन यात्रा गरेर राख्नुहुने यात्रुहरू र सम्पूर्ण नागरिकहरूमा म के अनुरोध गर्न चाहन्छु भने उपत्यकामा कोरोनाको सङ्क्रमण उच्च जोखिममा रहेको छ र उपत्यका मात्र होइन अन्य ठाउँहरूमा पनि जोखिम बढेको अवस्थामा हामीले चाहिँ यो अवस्थामा चाहिँ हामीले होम क्वारेन्टाइनमा बसेर हामी धेरै भिडभाड हुने ठाउँमा नगएर सोसियल डिस्टेन्स मेन्टेन गरेर आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ, आफ्नो सेफ्टी कसरी हुन्छ भन्ने सम्बन्धी चाहिँ त्यो प्रिकसन लिन एकदमै जरुरी छ। र यो प्रिकसन भनेको यो वास्तवमा भन्ने हो भने यो कोरोना कसरी सङ्क्रमण हुन्छ, यसबाट कसरी जोगिने भन्ने सम्बन्धमा सानो बच्चादेखि वृद्धसम्म सबैले जानिसकेका कुरा हो, किनभने हामी 6 महिनादेखि यसको चाहिँ असर भोगिरहेका छौँ र यो जान्दा जान्दै पनि बुझ बचाउनेहरूले बुझ बचाइराख्नु भएको छ र यो सङ्क्रमण त्यस्तै बुझ बचाउनेहरू मार्फत भएको कारणले गर्दा त्यस्ता व्यक्तिलाई चाहिँ सङ्क्रमण रोग ऐन 2020 अनुसार चाहिँ कारबाही पनि हुन्छ र कारबाही गर्नु पनि पर्छ। र म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने प्रत्येक नागरिकले कसरी चाहिँ आफू पनि सुरक्षित हुने र कसरी अरूलाई पनि सुरक्षित राख्ने भनेर चाहिँ सोचिदिनु हुन म सम्पूर्ण नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् धन्यवाद। हस् धन्यवाद।
के भयो बहिनीहरूलाई के कुन हस्पिटल? कुन हस्पिटलबाट डिस्चार्जको देखाउनु त डिस्चार्जको पेपर देखाउनु देखाउनु न, तपाईँ देखाउनु न, तपाईँ देखाउनु न, तपाईँ देखाउनु। डिस्चार्जको पेपर यो चाहिँ आज कति तारिक हो? 20 तारिक। आज कति तारिक हो? 20 तारिक। अनि 20 तारिकको लागि 8 तारिकको डिस्चार्ज छ नि।
आज
20 तारिक